नमस्कार, म टेकनारायण भट्टराई। नेपाल बार एसोसिएसनको आन्दोलनसँग पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पटक्कै सहमत छैनन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाअभियोग लगाएर हटाउन बार एसोसिएसनले नेकपा एमालेको सहयोग नभए सम्भव नहुने देखियो र पुग्यो ओली निवास बालकोटमा केपी शर्मा ओलीलाई फकाउन। कुरा त्यहाँ मिठा भए बालकोट आँगनमा बारतर्फबाट ओलीको र ओलीले बारका प्रतिनिधिहरूको सराहना गरे। केही हदसम्म प्रशंसाको आदान प्रदान पनि त्यहाँ भयो, तर दुईतर्फी कुरा मिलेन। एमालेको सहयोग बिना महाअभियोग पारित नहुने भएकोले सहयोग चाहियो भन्छ बार, अनि अध्यक्ष ओली भन्छन् महाअभियोग दर्ता हुनै सक्दैन। ओलीले आफूलाई परमादेशबाट हटाइएको भन्दै सेटिङ गर्नेहरूले नै महाअभियोग नचाहेको बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले भनेको कुरा सुन्नु भएन। गजेन्द्र हमाल काङ्ग्रेसको कोटाबाट मन्त्री भएका हुन्, उनी प्रधान न्यायाधीशको कोटाका होइनन्। प्रचण्ड पनि भन्छन् त्यसै, काङ्ग्रेसकै कोटाबाट हो, चोलेन्द्रको कोटा होइन, उहाँहरू लेनदेन भएकै होइन भन्नुहुन्छ। कसरी हुन्छ महाअभियोग दर्ता प्रधान न्यायाधीशको विरुद्धमा? ओलीको यो प्रश्न थियो। ओलीले सत्ताधारीतर्फै इसारा सोझ्याएर आफूले केही गर्न नसक्ने बताए। बरु यही अवसरमा उनले बालकोट आँगनमा आफूलाई प्रधानमन्त्रीबाट हटाउने त्यो परमादेश, त्यो फैसला गरेको जुन 5जना न्यायाधीशहरू छन् उनीहरूमाथि ओलीले आज तुस पोखे, त्यसमा आफ्ना कुराहरू राखे। अध्यक्ष ओलीले पोखेको त्यो मन्द आक्रोश र त्यो तुसको अभिव्यक्ति पछि एकछिनमा सुनौला, महत्त्वपूर्ण छ। पहिले सुनौ नेपाल बार एसोसिएसनका तर्फबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई अभियोग किन जरुरी छ, उनी कति खत्तम मान्छे हुन् ती प्रधान न्यायाधीश भन्ने देखाउन नेपाल बार र सर्वोच्च बार अनि वरिष्ठ अधिवक्ताहरूले ओली निवास बालकोटमा एकदमै त्यहाँ कुटुरोहरू फुकाए। श्रीमान चोलेन्द्र शमशेर राणाका चर्तीकलाको उनीहरूले फेरिस्त फुकाउँदै ओलीलाई किन चोलेन्द्र श्रीमानमाथि महाअभियोग जरुरी छ भनेर उनीहरूले यसरी कन्भिन्स गर्ने, सहमतिमा पार्ने प्रयास गरेका थिए। सुनौ।
त्यो उहाँले घुस खानुहुन्छ भन्ने कुरामा कुनै अपवाद थिएन। अब त्यो घुस खाइराखेको फोटो खिचेर ल्याउने गर्ने भन्ने पनि भएन।
आफ्नो परिवारबाटै बिचौलिया पाल्ने काम।
अफिस खडा गरिएको छ, बिचौलियाको अफिस। फेरि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू भाइ भार छोरालाई राखेर अफिस खडा गरिएको छ र अहिले जग्गाको दलाली गर्ने, जग्गा किनबेच गर्दा जसरी दलाल राखेर त्यो जग्गा किनबेच गर्न बढी बढाउ र घटी गराउ गर्ने काम गरिएको छ, त्यस्तै गरेर अहिले के गरिएको छ भन्दाखेरि जुन जुन मुद्दा सम्पत्तिसँग सम्बन्धित, अपराधसँग सम्बन्धित, ट्याक्ससँग सम्बन्धित मुद्दाहरूको क्लाइन्टलाई के गरिएको छ भन्दा घर घरमा मान्छे पठाएर उसले यति पैसा दिएको छ, तैँले कति दिन्छस् भनेर के गरिएको छ भन्दाखेरि न्याय सम्पादन गर्ने गरिएको छ, न्याय खरिद बिक्री भएको छ।
भ्रष्टाचारको सवालमा यसपालि हामीले शीर्षस्थ मान्छेलाई किलकिले समातेका छौँ। यो बलियो छ, खरीको रुखभन्दा बलियो छ। त्यो यति बलियो छ कि उहाँ जाँदाखेरिको अवस्थामा धेरैजनाहरू चाहिँ धर्मराउनेवाला छ।
उहाँको रोल टोटल्ली मिनिमाइज भइसकेपछि, उहाँ चाहिँ अब काम नलाग्ने प्रधान न्यायाधीशमा परिणत भइसकेपछि उहाँलाई धेरै दिनसम्म टिकाइराख्ने, धेरै दिनसँग राख्ने यो औचित्य छैन भन्ने हाम्रो नेपाल बारको र सुप्रिम कोर्ट बारको ठमेल छ।
उहाँले 2 करोड 1 करोड 4 लाखमा एउटा खरिद गर्नुभएको छ, 1 करोड 30-32 लाखमा एउटा 2066 सालमा जति बेर उहाँ विशेष अदालतबाट सरुवा हुनुभयो र डोटी जानुभएको थियो त्यति बेर खरिद गरे।
पैसा देशमा मात्रै होइन कि विदेशमा बुझ्न थालियो भन्ने छ। न्यायाधीशले नै बिचौलियाको काम सुरु गर्यो भन्ने छ। मैले अरू निवेदन गरिनँ। यो अवस्थामा न्यायालय पुग्या हुनाले नेपाल बार एसोसिएसनले एउटा अभियान सुरु गरेका हो र सामान्य पूर्व प्रधानमन्त्रीज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले राजीनामा मागेका छौँ। वास्तवमा त्यो अधिकार प्रयोग गर्ने जो इम्पिचमेन्टको महाअभियोगको लागि प्रशस्त ग्राउन्ड छ, कतिसम्म भन्दा उहाँले त अझ अहिले कोही नपाइसकेपछि उहाँ आफै टिभीमा गएर आफूले गरेको फैसलाको चाहिँ डिफेन्स गरिराख्नु भएको छ, त्यो कुरो हुँदैन।
वकिलहरू बिचौलिया, वकिलहरू नचाहिने कामहरू गर्ने त्यहाँ परेको छ प्रतिवेदनमा र हामी पनि छौँ। यसलाई मैले वकिलको हामी पनि त्यही रूपमा जानु छ। र वकिलहरूको त उहाँले के भन्नु भने सम्बन्ध विच्छेद गराउने, सम्बन्ध विच्छेद गरेको सम्पत्ति पनि लिने, श्रीमती पनि लिएर हिँडिदिने, त्यस्ता पनि वकिल देखियो भनेर भन्नु।
रञ्जन राज कोइरालाको मुद्दामा एउटा टुक्रा टुक्रा पारेर आफ्नो श्रीमतीलाई जो हत्या गरेको छ त्यस्तो व्यक्ति जन्मकैद कम्तीमा हुने व्यवस्था भइराखेको स्थितिमा त्यो 20 वर्षबाट चाहिँ 8 वर्षमा झार्ने काम पनि गर्नुभयो।
प्रधान न्यायाधीशलाई बहिर्गमन गर्न के गर्नुपर्ने हुन्छ? साँच्चै महाभियोगको लागि यहाँहरूले भन्नुभयो भने हामी त के तयार छौँ भन्दाखेरि कुन कुन मुद्दामा कति कति पैसा खुवाइएको छ भन्ने कुरो पनि रिपोर्ट दिन सक्ने स्थितिमा हामी छौँ।
यो प्रकारले नेपाल बार एसोसिएसनका अध्यक्ष, सर्वोच्च बारका अध्यक्ष र वरिष्ठ अधिवक्ताहरूले एक एक फेहरिस्त सुनाएर चोलेन्द्र श्रीमानका चर्तीकलाहरूलाई बालकोट आँगनमा बिस्कुन लगाएर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फकाउने प्रयास गरे। एमाले बिना चोलेन्द्र श्रीमान विरुद्ध संसदमा महाअभियोग सम्भव छैन। त्यसैले यति बेला ओलीको भूमिका अहम छ। त्यसो भएर नेपाल बार एसोसिएसन ओली निवास बालकोटमा पुगेको हो र महाअभियोग जुन अब मङ्सिर 28 गते संसद बस्दैछ, त्यो संसदमा महाअभियोग अघि बढाउनका लागि दलहरूलाई आग्रह गर्ने क्रममा आज ओली निवासमा बारको टोली पुगेको हो। एमाले अध्यक्ष ओलीसँग बारका प्रतिनिधिले याचना गरेका छन् कि तपाईँले नै अदालतको यो विवादमा निर्णायक भूमिका खेल्न सक्नुहुन्छ यति बेला, त्यसैले कृपया पहल लिइदिनुहोस्। प्रधान न्यायाधीश राणामाथि महाअभियोग साकार पार्नका लागि अब तपाईँकै इच्छा शक्ति र पहलको खाँचो छ, बारको ओलीलाई आग्रह छ। त्यसक्रममा बारका अध्यक्ष र वरिष्ठ अधिवक्ताहरूले सरकारमा आफ्ना मान्छेलाई मन्त्री बनाउन चोलेन्द्रले कसरी चलखेल गरे त्यसको बारेमा पनि व्याख्या गरेका छन् र ओलीलाई उनीहरूले हर तरहले प्रयास गरेका छन् कि चोलेन्द्र खराब छन्, त्यसैले उनीमाथि महाअभियोग त लगाउनै पर्छ। ओलीको त्यसपछिको जवाब त निकै रोचक छ, त्यो सुन्नै पर्छ। अझै सुनौ बारका तर्फबाट ओलीलाई चढाइएको याचना यसरी।
यो गजेन्द्र हमाललाई मन्त्री चोलेन्द्रले नै बनाएका हुन्, प्रधान न्यायाधीशले बनाएका हुन्, यिनी बहिर्गमन हुनुपर्नेछ भनेर पूर्व न्यायाधीशहरूको ठहर। एकजना दीपक तिमिल्सिनाको नाम आयो, एउटा गजेन्द्र हमालजीको नाम आयो। दुईटा नाम आइसकेपछि उहाँले सिधै के भन्नुभयो भनेर भन्दाखेरि दीपक तिमिल्सिना हुँदैन, गजेन्द्र हमालजीको कुरै नगर्नुहोस्, ऊ काङ्ग्रेसको कोटाबाट हो, मन्त्री नियुक्त भएको छैन, मन्त्री नियुक्ति भएको छैन, उहाँलाई प्रधानमन्त्रीले मन्त्री नियुक्ति गर्दैछ भन्ने कुरा चाहिँ उहाँले त्यहाँ भन्नु, को मन्त्री हुँदैछ भन्ने कुरा त प्रधानमन्त्रीले भन्ने कुरा हो, तर उहाँले चाहिँ ठ्याम्मैसँगले गजेन्द्र हमाल तपाईँको जेठान।
दलहरूको त मेरो साथमा छ, मलाई महाअभियोग तिमीहरूले लगाउन सक्दैनौ, महाअभियोग लगाउनु त कानुन व्यवसायले होइन, बारले होइन। अहिले दलहरूको सबै मुद्दाहरू न्यायपालिकामा रहेको कारणले पनि उहाँ भन्नुहुन्छ सबै मेरो हातमा छ भनेर बसिराख्नु भएको छ। बहुत सिरियस कुरा छ यो। उहाँको हातमा सबै दल, राज्य व्यवस्था सबै उहाँको हातमा रहनु हो र लोकतन्त्र त्यही हो र।
प्रधान न्यायाधीशलाई हामीले मात्रै चिनेको र प्रधानमन्त्री भइसक्नु भएको र वर्तमान नेकपाको अध्यक्षले नचिन्नु भएको होला भन्ने मलाई चाहिँ लाग्दैन। वर्तमान प्रधान न्यायाधीश होइन, यिनी त्यस्ता छैनन् भन्ने लाग्छ कि के लाग्छ? म हामीलाई भन्दा बढी सामिप्यता, हाम्रो त चियामा पनि भेटघाट छैन प्रधान न्यायाधीशसँग, नभए अहिले तिम्रै भेटघाट थियो भनेर भन्थे। अहिले यिनी त अर्कालाई सेटिङ गर्न खोज्दैछन्, त्यस्ता सेटिङ गर्ने थिएन भने अहिले नै फ्याल्ने हो। अब यही प्रधान न्यायाधीशलाई तिमीहरू देउता ईश्वर जस्तै मान भन्ने सबै राजनीतिक दलहरूको चाहिँ के भनेदेखि आदेश हुन्छ भने पनि हामीहरू मान्न सक्ने अवस्थामा छैनौँ। यहाँ प्रश्न साथीको भएन, प्रश्न न्यायालयको भयो। त्यो न्यायालय गणतन्त्र पछिको न्यायालयको जुन हालत छ, हालत दयनीय छ, पैसामा बिक्री छ। यो पेशी व्यवस्थापनले मात्रै जाँदैन, न्यायाधीशको पुनर्नियुक्तिसम्मबाट चाहिँ के भनेदेखि जान्छ।
उहाँ बाहेक सर्वोच्च अदालतका 19 जना न्यायाधीशले उहाँसँग बेन्च सेयर गर्न तयार हुनुहुन्न। यो अवस्थामा पुगेको न्यायालयलाई अब बाहिर के आइसकेको छ भन्दा होइन, दलको आँटको कारणले प्रधान न्यायाधीशले राजीनामा नदिकन बसेको स्थिति छ है भन्ने सन्देश गएको छ। त्यसैले म अहिले यहाँको ठुलो रोल छ संसदमा कि न्याय खरिद बिक्री साँच्चै हामीले परिवर्तनको लागि हामीले जो अभियान सुरु गऱ्यौँ, जेल बस्यौँ, सारा कुरो गऱ्यौँ, आज गणतन्त्र आइसकेको छ। यस्तै न्याय खरिद बिक्री गर्ने सिस्टमको लागि हो त।
न्यायपालिकाको सुदृढीकरणको लागि उहाँ नै बाधक भएको कारणले हामीले यो आवाज उठायौँ। मलाई स्मरण छ, हामीले गोला प्रथाबाट सुरु गरौँ भन्दाखेरि हाम्रो बारको अध्यक्षले कुरा उठाउँदाखेरि उहाँले राजीनामा माग्ने कुरा गर्नुभएको थिएन, हामी राजीनामा माग्ने मुडमा थिएन। तर गोला प्रथा नै नमान्ने स्थिति आइसकेपछि अरू धेरै सुधारका कुराहरू त बाँकी नै रहने भयो। त्यसले गर्दा उहाँको बहिर्गमन अति आवश्यक एउटा कुरा थियो।
यो देशलाई परिवर्तन गर्न भनेर हिँड्नुभएको जुन एउटा अहम एउटा चाहिँ के भने प्रमुख शक्ति हुनुहुन्छ, भोलिको पनि शक्ति हुनुहुन्छ, होइन आजको पनि शक्ति हुनुहुन्छ, यसलाई गम्भीरतापूर्वक त लिनुहुन्छ, तर यो आए देउसी खेले गए भन्ने खालको चाहिँ हामीहरू छैनौँ। हाम्रो अदालतको स्थिति दयनीय छ।
यहाँको सहयोग र यहाँको नेतृत्व संसदमा धेरै महत्त्वपूर्ण छ। अहिले सरकारले मात्र भनेर धेरै कुरा नहुने मध्ये यो पनि एउटा छ। हजुरको नेतृत्वमा र हजुरको आवाजमा केही आयो भने मात्रै यो काम सम्भव हुने हामीले देखिरहेछौँ। त्यसैले गर्दाखेरि यसमा हामीले सहयोगको अपेक्षा गर्दैछौँ।
यसरी ओली निवास बालकोटमा पुगेर बार नेतृत्वले आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाअभियोग बढाउनका लागि ओली समक्ष आग्रह गरेको छ। यही मङ्सिर 28 गते संसद बैठक बस्दैछ। त्यो बैठकबाट प्रधान न्यायाधीशलाई महाअभियोग मार्फत हटाउने प्रयासमा जुटेको छ यति बेला नेपाल बार एसोसिएसन कानुन व्यवसायीहरू। तर अब महत्त्वपूर्ण पाटो त बाँकी नै छ कि एमाले अध्यक्ष ओलीले के जवाफ दिए त आज। ओली बिना महाअभियोग सम्भव छैन, संसदको 2/3 सङ्ख्या चाहिन्छ, त्यो एमाले बिना अहिले सम्भव हुनेवाला छैन। त्यसैले कुरा आएर अब अड्किएको छ एमाले अध्यक्ष ओलीमै। यो महत्त्वपूर्ण प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष ओलीको पछिल्लो धारणा के छ, उनको अडान के छ, त्यो निकै महत्त्वपूर्ण रहेको छ। कडा शब्दमा ओलीले महाअभियोग नो भनेका छन्। ब्रेकपछि हामी ओलीको जवाब सुन्नेछौँ र राजनीतिक घटनाक्रमका सन्दर्भमा नेपाली काङ्ग्रेसको जुन महाधिवेशनको सङ्घार यति बेला चलेको छ, काठमाडौँमा महाधिवेशनको व्यापक सरगर्मी बढेको छ, त्यसको तयारीहरू चलिरहेका छन्, त्यस सन्दर्भका सामग्री पनि महत्त्वपूर्ण छन् र माधव नेपालले आज दिएको एउटा अभिव्यक्ति पनि हामीले जोड्नेछौँ, त्यो पनि महत्त्वपूर्ण छ। तर त्योभन्दा अगाडि लिगौँ छोटो विश्राम। विश्रामपछि स्वागत छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निवासमा पुगेका नेपाल बार एसोसिएसनका प्रतिनिधिहरूलाई आज भनेका छन्, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई हटाउँदैमा वा उनले राजीनामा दिँदैमा अहिलेको अदालतको समस्या समाधान हुँदैन। उनले चोलेन्द्र शमशेर राणालाई हटाउनु भनेको समस्यालाई जिउका तिउँ राख्नु हो भनेर अर्थ्याएका छन्। उल्टै ओलीको प्रष्ट र ठाडो स्वरमै जवाब छ नो। सुनौ।
एक पक्षका वकिलहरू बस्नुभयो र अबका मुद्दा के के गर्ने भनेर तय गर्नुभयो। प्रधान न्यायाधीशको राजीनामा काण्ड त्यहाँबाट सुरु भयो। प्रधान न्यायाधीशको राजीनामा गराउने, त्यसपछि यो भएका नियुक्ति यसो यसो गर्ने, के त्यो भएन? जुडिसियरी त्यसरी जान्छ? म त स्वतन्त्र न्यायालयका लागि बिना सिद्धि एउटा झिँगो लामखुट्टे नमारेर 14 वर्ष ज्यान मुद्दा डाका मुद्दामा बसेर आएको मान्छे हुँ। सबै अदालतका फैसला मैले देखेको छु, न्याय मैले देखेको छु, न्याय चिनेको छु। प्रधान न्यायाधीशको अवकाश भनेको प्रस्थान बिन्दु होइन, अन्त्य हो। त्यसबाट न्यायिक सुधारको यात्रा अगाडि जान्छ भन्ने होइन, त्यो ती पूर्णविराम लाग्छ, पूर्णविराम लगाउने नै कुरा हो।
बालकोट आँगनमा ओलीले बारको टोलीलाई भने, शेरबहादुर देउवाजीले नै भनिरहनु भएको छ कि परमादेशबाट मलाई प्रधानमन्त्री बनाउनलाई म कसरी हटाउन सक्छु। अर्कोतर्फ प्रधान न्यायाधीश राणा स्वयंले पनि भन्दैछन्, म संवैधानिक प्रक्रियाबाट आएको हो र जाने पनि त्यही प्रक्रियाबाटै हो, अर्थात् हिम्मत भए महाअभियोग लगाऊ। ओलीले महाअभियोग बिना राणा नहट्ने, तर महाअभियोग देउवा र प्रचण्डले नै अघि बढाउन नसक्ने स्थिति रहेको भन्दै राणा हटाउन अहिले सम्भव छैन भन्ने स्पष्ट जवाफ बारको टोलीलाई आज दिएका छन् र बालकोटको आँगनबाट बिदा गरेका छन्। यसरी
लेनदेन भएकै होइन। नेपाली कङ्ग्रेसको कोटाबाट एउटा कङ्ग्रेस बाहेकको राजनीतिक नेता, कङ्ग्रेस बाहेकको राजनीतिक नेताले भन्नुभयो यो कङ्ग्रेसको कोटाबाट उहाँलाई नियुक्त गरेको हो, प्रधान न्यायाधीशसँग कुनै लेनदेन भएको छैन।
अब महाअभियोग वरिष्ठ अधिवक्ताजीहरू, बारका अध्यक्षज्यूहरू, तपाईँहरूको महाअभियोग दर्ता हुन्छ कसरी? दर्तै हुँदैन महाअभियोग भनिराख्नु भएको छ त। श्रीमान चोलेन्द्रजीको हो, कुनै गल्ती छैन, उहाँले त कङ्ग्रेसको मान्छे पो, कङ्ग्रेसको प्रधानमन्त्रीले आफ्नो मान्छे नियुक्ति गरौँ, आफ्नो कार्यकर्ता त अनि कहाँ भएको छ भनेर अर्को पार्टीकोले भन्नुहुन्छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी त्यही भनिरहनु भएको छ, चोलेन्द्र शमशेरजीले त होइन, त्यो त हाम्रो कार्यकर्ता हामीले नियुक्त गरे, उहाँले किन राजीनामा गर्नुभयो फेरि? एउटा कम्प्लेक्स, उहाँले किन राजीनामा गर्नुभयो त? थिएन भने त कङ्ग्रेसको कोटाबाट भएदेखि त
दर्शकवृन्द, दिन साता हुँदै महिना बित्यो, सर्वोच्च अदालतको विवाद टुङ्गो लागेको छैन र यो विवाद कसरी हल हुन्छ भन्ने कुराको यकिन पनि भइसकेको छ नि। यही बीचमा सर्वोच्च अदालतका पदाधिकारीहरू, वरिष्ठ अधिवक्ताहरू, न्याय क्षेत्रका जो यो आन्दोलनमा छन् अहिले, उनीहरूले राजनीतिक दलका नेताहरूलाई भेटघाट गरेर अब विकल्प महाअभियोग मात्रै रहेकोले महाअभियोगतर्फ उनीहरूको जोड छ र प्रधान न्यायाधीशले राजीनामा नदिने भएपछि अब अर्को एकमात्र विकल्प महाअभियोगमा अहिले जोड दिएको छ। र बालकोटबाट बिदा हुनुभन्दा अगाडि अध्यक्ष केपी शर्मा ओलीले बारको टोलीमा गएका वरिष्ठ अधिवक्ताहरूलाई समेत त्यहाँ आज व्यङ्ग्य दागेका थिए। प्रचण्डले बारका प्रतिनिधिहरूलाई यसअगाडि यस्तै भेटघाटका क्रममा भनेका थिए कि तपाईहरूले हामीलाई लगाउनु भएको गुण तिर्ने हामीले बेला भएको छ, हामी त्यो गुण तिर्छौँ, प्रचण्डले भनेका थिए। ओलीले त्यो गुण साटासाटको प्रसङ्गमा बारको टोलीलाई समेत आज व्यङ्ग्य गर्न भ्याए। ओलीको यो अन्तिम हामीले यो अदालतको मामलाको अंश, आजको अभिव्यक्ति अंश सुन्नेछौँ, त्यसपछि हामी अर्को प्रसङ्गमा लाग्नेछौँ। आज बारको टोलीमा पुगेका केही अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूलाई ओलीले व्यङ्ग्य कसेका छन्, यसरी सुनौँ।
संविधानमै नभएको परमादेशबाट प्रधानमन्त्री नियुक्त, यति समयभित्र शपथ ग्रहण गराऊ, यति समयभित्र, सर्वोच्च अदालतको काम हो त्यो। कति कति गते, कति बजे, कति समयभित्र, कति घन्टा, कति मिनटभित्र शपथ ग्रहण गराउने, यहाँकुलाले मिच्ने भन्छ नि, यहाँकुलाले मिच्ने कुराको पनि त हद हुन्छ नि। चोलेन्द्रजी भन्नुहुन्छ राजीनामा गर्दैन, संवैधानिक प्रक्रियामा आऊ, जसरी आएँ त्यसरी मात्रै जान्छु। शेरबहादुरजी भन्नुहुन्छ अब मलाई प्रधानमन्त्री बनाएको छ, म कसरी निकाल्छु? अहिलेको जुन मुभ छ त्यसै मुभले या चोलेन्द्र शमशेरले राजीनामा गर्दैमा वा उनलाई महाभियोग हटाउँदैमा त्यो सच्याउने कुराको सुरुवात हुने भए त त्यो ठिकै हुन्थ्यो, तर त्यो सच्याउने कुराको सुरुवात होइन। That's the beginning and that's the end. यहाँहरूले अलिकति स्वच्छताको पक्ष चाहिँ को कुरो त उठाउनुभयो, निष्पक्षताको पक्षको कुरो चाहिँ अलिकति उठेन कि जस्तो लाग्छ। एकजना राजनीतिक नेताले भन्नुभयो तपाईँहरूले असाधारण गुण लगाउनु भएको छ, त्यो गुण बिर्सिँदैनौँ, तिर्छौँ, तिर्दै पनि आउनुभएको छ। तत्काल त मान पदवी अलङ्कार विभूषणबाटै सुरु भयो यो कुरो, पछि लेनदेनका कुराहरू भए। एउटा कुरा चाहिँ प्रधान न्यायाधीशज्यू, तपाईँहरूले यति गर्दा किन राजीनामा गर्दिनँ भनेर बस्नुभएको छ? उहाँलाई राम्ररी थाहा छ, जसलाई उहाँले संसदले प्रधानमन्त्री बनाउनु पर्ने ठाउँमा कसले के के बहस गर्नुभयो त्यो अहिले छोडिदिउँ है, मैले चाहिँ बिर्सिएको छु, त्यो नसम्झ्यौँ। र के भनियो भने केपी ओलीलाई नहटाइ नहुने थियो, संविधानले हटाउन मिल्दैन थियो, त्यसकारण out of the track, out of the संविधान गएर हटाउनु पर्यो। फैसलाकर्ता श्रीमानले भन्नुभयो अच्छा फैसला त पूर्व रहेछ नि, पूर्व फैसला रहेछ नि, त्यहाँ त एउटा वैधानिकता दिएको रहेछ, फैसला त एउटा लेखेर सुनाउने काम भएको रहेछ, फैसला त केपी ओलीलाई नहटाइ नहुने थियो, हटाउनै पर्थ्यो, संविधानले हटाउनु दिँदैन थियो, त्यसकारण आउट अफ the संविधान गएर हटाउनु पर्यो। श्रीमान लेख्नुहुन्छ। एकजना वरिष्ठ अधिवक्ताले भन्नुभयो हामीले न्यायाधीश हटाई हटाई अर्को न्यायाधीश राखी राखी परिवर्तन गरी गरिकन फैसला तिम्रो पक्षमा पारिदिएको, अहिले गुण लाउनु पर्दैन तिमीहरूले, पोलिटिकल पार्टीलाई भनियो।
दर्शकवृन्द, यति विवरणहरू राखिसकेपछि अब यहाँहरूलाई पनि स्पष्ट भयो होला कि महिनौदेखि चल्दै आएको सर्वोच्च अदालतको विवाद अब कसरी किनारा लाग्ला, यसको निप्टारा के होला। संसद बैठक बस्दैछ मङ्सिर 28 गते, त्यहाँ महाअभियोग दर्ता हुने र त्यो महाअभियोग पारित हुने अवस्था यो अहिले जे देखिएको छ, एमालेको अडान, केपी शर्मा ओलीको अडानका कारण त्यो सम्भव देखिँदैन महाअभियोग। त्यसैले अदालतको विवाद अझै लम्बिने सङ्केतहरू देखिएका छन् र आज हामी मुख्यतः यसमा केन्द्रित रह्यौँ। अब अर्को प्रसङ्गमा लागौँ दर्शकवृन्द, नेकपा एमाले र राप्रपाको महाधिवेशनको रापताप बिस्तारै सेलाउँदै गएको छ। नेपाली काङ्ग्रेसको महाधिवेशनको रनको बढिरहेको छ। अहिले काङ्ग्रेस नेताहरू महाधिवेशन लक्षित तयारीमा छन्। अहिले यति बेला हामी बोल्दै गर्दा, यो प्रसारण हुँदै गर्दा बैठकहरू बसेका छन्। सभापतिमा शेरबहादुर देउबाको दाबी यथावत छँदैछ। देउबा इतरको सभापति को भन्ने कुराको टुङ्गो लगाउन अहिले निकै रस्साकसी चलिरहेको छ। धमरधुस प्रयास छ कि देउबा इतरका सबै मिलेर सँगै जाने, एउटा साझा प्यानल तयार पार्ने र एउटा साझा सभापतिको उम्मेदवार तयार पार्ने, तर त्यो पार लागेको छैन। भ्यागुताको धार्नी जस्तै भएको छ। सहमतिको कैयौँ प्रयास सार्थक भइरहेका छैनन्। काङ्ग्रेस महाधिवेशन नजिकै छ। काङ्ग्रेस नेता गगन थापाले आज भनेका छन्, अब पनि नसुध्रिने हो भने काङ्ग्रेस समाप्त हुने दिशातर्फ अघि बढिरहेको छ। उनले पार्टीका 9 लाख कार्यकर्ताको भविष्य समाप्त हुन सक्नेतर्फ सचेत गराएका छन्। बेलैमा उनले आगाह गरेका छन्। काङ्ग्रेसलाई किन भोट दिने भन्ने प्रश्नको जवाफ यति बेला मतदातालाई, जनतालाई दिनुपर्ने गगन थापाको जोड छ। 15 लाख नयाँ मतदाताहरू अहिलेको चुनावमा सामेल हुँदैछन्। काङ्ग्रेससँग उनीहरूलाई जोड्नुपर्ने यो अवसर र चुनौती रहेको उनले त्यो आँकडा सुनाए। तर पार्टीमा आफ्नै नेता कार्यकर्तालाई समेत थमाउन र जोड्न मुस्किल परिरहेको अवस्था बारेमा उनले चिन्ता पनि व्यक्त गरे। यो स्थितिका लागि उनले वर्तमान नेतृत्वलाई दोष लगाएका छन्। सुनौ
ल काङ्ग्रेस सुध्रियो, काङ्ग्रेस सुध्रियो भने के हुन्छ? काङ्ग्रेस सकिन्छ। अनि काङ्ग्रेस सकियो भने चाहिँ के हुन्छ? काङ्ग्रेस सकियो भनेदेखि भने म नेपाली कङ्ग्रेसको कार्यकर्ता भएकोले गर्दा मेरो लोयल्टी त्यो पार्टीसँग छ, मेरो सबै कुरा त्योसँग जोडिएको छ, मलाई चिन्ता लाग्ने कुरा सबै कुराहरू मेरा कुराहरू भए। हामी 9 लाख पार्टीका कार्यकर्ताहरू छौँ, हाम्रो पार्टी नै सिद्धियो, हाम्रो पार्टी नै सकियो भनेदेखि भने चाहिँ हाम्रो लागि त हाम्रो आफ्नो अस्तित्व जोडिएको कुराको नाश हुने कुरा, त्यसको लागि धेरै उत्तर खोज्नै पर्दैन। तर नेपाली कङ्ग्रेसको अगाडिको अहिलेको सबभन्दा ठुलो चुनौती भनेकै हामीहरू इलेक्सनभन्दा पर हेर्न सकिरहेका छैनौँ। हामीलाई election, election to election, election हामी आयो इलेक्सन जित्नुपर्छ, अनि अघि नै चाहिँ के अरे हामीहरूलाई इलेक्सन जित्नु पऱ्यो, त्यो इलेक्सन हामीले अर्गनाइजेसन बनाउनु इलेक्सन जित्नको लागि, अनि हाम्रो होल पार्टीको कार्यकर्ता पनि तलदेखि के कुरामा आउने भयो भने हामीले तल एउटा सदस्य बनाउने मान्छे, तपाईँ आजदेखि सदस्य बन्नुभयो, तपाईँ सदस्य बनेकोले पार्टीको शक्ति बढ्यो, पार्टीको शक्ति बढेको चुनाव जित्छौँ, सबै कुरा चुनावको वरिपरि छ। त्यो ठाउँबाट यसलाई बाहिर निकाल्नै पर्छ। यदि त्यसलाई निकाल्न सक्यो भने यो अधिवेशन पनि त्योभन्दा बाहिर निस्कन्छ। अधिवेशन पर्सि छ, म धेरै लामो समयले अधिवेशन पर्सि छ, अधिवेशनको पर्सिको अधिवेशनबाट चाहिँ अब अहिले हाम्रो अधिवेशन कस्तो भएको छ, 9 लाख 9 लाखबाट छानिँदै गर्दा सर्टेन हजार त्योबाट छानिँदै गर्दै गर्दै गर्दा अहिले हामी कति भयौँ, अब 4500 50 5000 मान्छे पर्सि भृकुटी मण्डपमा जम्मा हुन्छ, पार्टीको नेतृत्व छान्छौँ, जसलाई छान्ने पनि हुन्छ, आफ्नो यही पार्टी हो, जुन दाइलाई छान्ने पनि हुन्छ, जुन भाइलाई जुन दिदीलाई छान्ने पनि हुन्छ। तर नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ताले यो पार्टी चाहिँ यही 9 लाखसँग मात्रै जोडिएको छ भन्ने ठान्ने हो भने पर्सि जसलाई छान्ने पनि हुन्छ। तर पार्टी भनेको यो 9 लाख मान्छे मात्र होइन है, त्योभन्दा धेरै पर छ। इलेक्सनकै म्याथमेटिक्सले हेर्ने हो भने पनि हामीलाई कम्तीमा पनि अर्को काङ्ग्रेसै नभएको अर्को यो महाधिवेशनपछि नेपाली कङ्ग्रेस कहिले नभएको, नेपाली कङ्ग्रेसको सदस्यता कहिले नलिएको, जय नेपाल कहिले नबनेको, रुख चिन्हमा कहिले मत नहालेको 15 लाख नयाँ मान्छेलाई नेपाली कङ्ग्रेससँग जोड्नुपर्छ। नेपाली कङ्ग्रेस अनि बल्ल नेपाली कङ्ग्रेस पार्टी त्यो जोड्नुपर्ने।
दर्शकवृन्द, नेपाली काङ्ग्रेसको सभापतिमा शेरबहादुर देउबाको दाबी छ। विमलेन्द्र निधिको पनि उनले पनि आफ्नो उम्मेदवारी घोषणा गरेका छन् र देउबा इतरबाट अर्को टोलीले आफ्नो उम्मेदवारीको टुङ्गो लगाउनका लागि यति बेला रस्साकसी चलिरहेको छ। र अहिले भर्खरै प्राप्त समाचार अनुसार शशाङ्क कोइरालाले रामचन्द्र पौडेलका लागि आफ्नो सभापतिको दावेदारी त्याग्न उनी पछि हट्न तयार भएको भनेर समाचारहरू आएका छन्। रामचन्द्र पौडेलका लागि उनले समर्थन दिएर आफू ब्याक हुने स्थिति बनेको छ। प्रकाशमान सिंह निवासमा अहिले वार्ता चलिरहेको छ। र अर्को प्रसङ्गमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले पार्टी केपी शर्मा ओलीको निजी कम्पनी सरह भएको आज आरोप लगाएका छन्। एमालेका नेताहरूको अहिले निल्नु न ओकेल्नुको हविगत भएको माधव नेपालको दाबी छ। अबका दिनमा ओलीले राप्रपा, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी लोसपा महन्त ठाकुरहरूको, राजेन्द्र महतोहरूको सँग राप्रपा, एमाले, लोसपाको एकता हुने दाबी पनि, त्यसको प्रक्षेपण पनि माधव नेपालले आज गरेका छन्। सुन।
हाम्रो प्रतिद्वन्द्वीको रूपमा देखा परेको, प्रतिद्वन्द्वी ठानिरहेको केपी ओलीको एमाले, त्यो एमाले अब केपी ओलीको भइसक्यो प्राइभेट लिमिटेड कम्पनी। हिजो हामी भन्दैन थियौँ, तर अब भइसक्यो। यो महाधिवेशन पछि त झन् भइसक्यो, अरू कसैले त नताके हुन्छ त्यहाँ, त्यो निजी कम्पनी भइसकेको छ। त्यो धेरै तल छ हामीभन्दा। मार्क्सवादको मूल्य र मान्यतालाई, जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई तिलाञ्जली दिएको छ। त्यो नारायणी नदीमा बगाइदिइसकेको छ। अब त्यो पार्टीको झन्डा उठाउनलाई मजदुर किसान चाहिएन, गैँडालाई खोजी खोजिकन हँसिया तोडाको झन्डा सुम्पिएको छ। र मैले भन्ने गरेँ यसो, अब गैँडा पनि घटेपछि त अब दिने एउटै बाँकी रहेछ बाँदर, बाँदरको हातमा सुम्पिदिए। कतिपय कुराको जवाब समयले आफै दिँदो रहेछ, घटनाक्रमले आफै दिँदो रहेछ। संविधानलाई अस्वीकार गर्ने, गणतन्त्रलाई उल्टाउन चाहने राष्ट्रिय प्रजातन्त्र पार्टी र ओली नेतृत्वको एमाले तिनटै एक ठाउँमा उभिने अवस्था देखिँदैछ। भोमिट गरौँ गर्न पनि नसक्ने, आनन्दले बसौँ बस्न पनि नपाउने, सुतौँ निद्रा नलाग्ने, उठौँ चैन नहुने, बिजोग छ। थाहा छ, सबै थाहा छ, यी सुध्रिनेवाला पनि छैन।
सुनसरीको इटहरीमा आयोजित आजको एक कार्यक्रममा त्यहाँ प्रदेश 1 को पार्टी स्तरीय भेला तथा कार्यकर्ता प्रशिक्षण थियो। त्यो कार्यक्रममा सम्बोधन गर्दै माधव नेपालले यो कुरा आज बताएका हुन्। ओलीले एमालेलाई नारायणी नदीमा तिलाञ्जली दिइसकेको उनले टिप्पणी गरेका छन्। उनले गैँडालाई कम्युनिस्ट झन्डा, हँसिया हतौडाको झन्डा थमाएको विषयमा पनि टिप्पणी गरे र भने एमाले भित्र पार्टीको झन्डा बाँदरले बोक्नुपर्ने दिन आउन सक्छ, पार्टीको झन्डा उठाउन मजदुर किसान नचाहिने भएकोले गैँडालाई थमाइएको छ, अब बाँदरले बोक्न बाँकी छ नेपालको, यस्तो आशयको भनाइ आज आएको थियो। दर्शकवृन्द, समसामयिक राजनीतिक सन्दर्भ, अदालतको खास गरी विवाद कसरी अगाडि बढ्दैछ, त्यो कुन दिशातिर जाँदैछ भन्ने सन्दर्भमा आज हामी मुख्यतः केन्द्रित रह्यौँ। भोलि यही बेलामा बेलुका 7:15 बजे उपस्थित हुनेछु। आजका लागि बिदा हुन्छु। नमस्कार।